स्टोरी चाहिँदो रहेछ क्या हरेक कुरामा, जे कुरा सेल गर्नलाई पनि। मान्छे त 100-150 भन्दा धेरै छ, के सोचेर आएको, के गर्छु, म छानिने हो कि नछानिने हो, त्यो विदेशीले क्वेसन गर्नुभएको चाहिँ एकदमै थाहा छ। यहाँको लोकल र हामीहरू चाहिँ अलिकति नमिलिँदो रहेछ क्या। क्यान्टिनमा खाना खाजा खाँदा के खाँदा अलिक त्यो उहाँहरूले देखाउनुहुन्थ्यो क्या घमण्ड, टप लेभलमा पुगेर आउँछु त्यसपछि गाली गरौँला भन्ने। मेरै स्टुडेन्टहरूले चाँडै नै राम्रो पोस्टमा पुगेकाहरू पनि छ। तिमीलाई चाहिँ हामी आगोको भट्टीमा हाल्छौँ भन्नुभयो कि। हातमा सर्टिफिकेट भएपछि चाहिँ त्यो एउटा कन्फिडेन्स आउँदो रहेछ। "Thank you very much for your hard work" भनेर लेख्नुभएको थियो क्या त्यहाँ। आफूभन्दा मुनिको सबओर्डिनेटलाई अथवा ट्रेनीलाई चाहिँ यसलाई चाहिँ काम लगाउनुपर्छ, पेलाउनुपर्छ। मैले जस्तै त्यति चाँडो मेरो काम कहाँ सिकाउँछु, गरेको कामको त एप्रिसिएट हुँदो रहेछ नि त। पूर्वमा आएपछि त किराँती खाना खानुपर्ने हो नि त। उसले त यहाँ रेस्टुरेन्ट खोलेर धेरैलाई काम दिइरहेको रहेछ तपाईँको विद्यार्थी भन्नुभयो क्या।
नमस्कार, the voice of सेफको पोडकास्टमा तपाईँहरूले विभिन्न सेफहरू जसले स्वदेशमा विदेशमा नाम राख्नुभएको छ, देशका दिग्गज सेफहरू जसको दुःख सुख र सफलताको प्रेरणाबाट तपाईँहरूलाई केही सिक्ने मौका पनि बन्न सक्छ। हामीसँग जोडेर रहनुहोला। आज हामीसँग हुनुहुन्छ सेफ गगनमान श्रेष्ठ, धरानबाट पाहुना भएर आउनु भएको छ। उहाँले कसरी यो कलिनरी आर्ट्सलाई सुरु गर्नुहुन्छ, राजधानी आएर दूर दराजबाट आएर एचएमटिटिसीको विद्यार्थी पनि रहनुहुन्छ, ओबराई सोल्टीसँग पनि काम गर्नुहुन्छ। व्यावसायिक जीवन 15 वर्ष बिताएपछि अहिले धरानलाई कर्मक्षेत्र बनाइरहनु भएको छ। नेपाली खानालाई प्रवर्धन गरिरहनु भएको छ, प्रमोट गरिरहनु भएको छ, विशेष गरी किराँती खाना, मिथिला खाना, नेवारी खानालाई। उहाँका विद्यार्थीहरू संसारका कस्ता कस्ता देशमा गएर कलिनरी आर्ट्सलाई सुनमा सुगन्ध थपिरहेका छन् र एउटा बहुप्रतिभाशाली व्यक्तित्वसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा ढिला नगरिकन सेफ गगनमान श्रेष्ठलाई स्वागत गरौँ। सेफ, नमस्कार।
नमस्कार सर।
तपाईँलाई देखेपछि धरानै आइपुग्यो कि जस्तो लाग्यो मलाई त अहिले।
हजुर, धरान मलाई चाहिँ तपाईँलाई देखेपछि चाहिँ अब काठमाडौँ आइपुगेँ कि के हो भन्ने भएको छ।
हजुर, कस्तो रमाइलो भयो आज, कोइन्सिडेन्ट तपाईँ विशेष कामले राजधानी आउँदै गरेको ठ्याक्क मैले थाहा पाउनु पनि मेरो पहिलादेखिको रहर पनि आज पुरा हुँदैछ।
हजुर, एकदमै मलाई पनि तपाईँलाई प्रत्यक्ष भेट्ने रहर थियो, त्यो पनि मेरो एकदमै रहर पुरा भयो आज।
हजुर, तपाईँको सरनेम हेर्दाखेरि तपाईँ राजधानीको विशेष गरी पाटन क्षेत्रमा प्रधानहरू हुनुहुन्थ्यो।
हजुर।
ठ्याक्क थाहा पाइहालेँ तपाईँहरूको पुर्खा यहाँबाट कहाँ कहाँ हुँदै अहिले तपाईँ धरान पुग्नु भएको छ।
हजुर, हाम्रो पुर्खाहरू चाहिँ आजभन्दा करिब 225 वर्ष अगाडि सङ्खुवासभा पुगेको रहेछ, सुदूर पूर्व पुगेको रहेछ।
हजुर।
अनि त्यहाँबाट चाहिँ धरान झर्नु भएको रहेछ।
हजुर, भनेपछि आफ्नै रुट, बाउबाजेको रुटमा आज आइपुग्यो।
हजुर, हाम्रो पुर्ख्यौली हाम्रो गाउँ के भनौँ, त्यतिखेरको त समृद्ध सहर होइन।
हजुर।
समृद्ध सहर भनेको चाहिँ यो पाटनको कुम्बेश्वर धलाछे टोल भनेर हाम्रो वंशावलीमा लेखिएको छ।
हजुर।
यहाँबाट चाहिँ उहाँहरू अब महिनौ हिँडेर सङ्खुवासभाको चैनपुर पुग्नु भएको रहेछ। अब सायद कुनै कारणले होला, बिचबिचमा म यो कुरा सोध्छु पनि, अब त्यो समयको मल्लकालको अथवा भर्खर शाहकाल सुरु हुँदाखेरिको समृद्ध सहर भनेको यो पाटन, त्यहाँबाट त्यस्तो गाउँ, अब त्यो एरिया त गाउँ नै हो, एकदमै सुदूर गाउँ, त्यस्तो गाउँमा किन जानुभयो होला भन्ने सोध्छु। अब त्यो त कुराहरू त अब एन्सर दिने त कोही हुनुहुन्न।
हजुर।
वंशावलीमा पनि यहाँबाट जानुभयो भन्ने लेखिएको छ, किन जानुभयो चाहिँ लेखेको छैन।
हजुर, मन इन्ट्रेस्टिङ विषय रहेछ। बुवाहरू किन जानु, बाजेहरू थाहा भएन, यस्तो राम्रो सहर छोडेर केही न केही विशेष कारण हुनुपर्छ, बसाइसराईको पनि केही विशेष कारण हुनुपर्छ। सेफ गगनमान श्रेष्ठलाई हामीले कसरी चिन्न सक्छौँ?
सबभन्दा फर्स्टमा त म स्टुडेन्टहरूलाई पनि के भन्छु भने, नर्मली कलेजमा पढाएपछि उनीहरूले सर भन्छ मलाई होइन।
हजुर।
सर होइन, पहिला म सेफ हो, मलाई सेफ भन भनेर भन्छु। मेरो पहिचान भनेकै सेफ हो सबभन्दा फर्स्टमा।
हजुर।
त्यसपछि अब म अब यही कुराहरू सिकाउनेतिर लागेँ, कलेजतिर लागेँ, इन्स्टिच्युटतिर लागेँ। अनि अब मेरो पेसा चाहिँ त्यही हो। मैले होटलमा गर्ने पनि लगभग त्यही नै थियो। स्कुल कलेजमा चाहिँ अलिकति फरक हुन्छ होइन, त्यति मात्रै फरक हो, नभए चाहिँ म सेफ नै हो।
तपाईँको पोलाइटनेस, त्यो विषयमा दखलता, इमान्दारिता, लोयालिटी तपाईँको बडी ल्याङ्ग्वेजमा झल्किन्छ। लङ टाइमदेखि अब्जर्भेसन मेरो यस्तो छ, तपाईँ अरूको विषयमा नि म बोलेको देख्दिनँ, विद्यार्थीलाई के चाहिन्छ त्यही कुरामा प्रम्प्ट काम गरिरहेको इमान्दार सेफको रूपमा देख्छु। तपाईँको जर्नी इन्ट्रेस्टिङ छ मलाई लाग्छ। तपाईँले बेला बेलामा एचएमटिटिसीको बहुत जिकिर गर्नुहुन्छ। कसरी स्टार्ट गर्नुभयो यो हस्पिटालिटीमा यो जर्नी तपाईँ?
एकदमै आजभन्दा करिब 32 वर्ष अगाडि नै, 31-32 वर्षै भयो होला। त्यतिखेर यो होटल म्यानेजमेन्ट भन्ने खासै हाम्रोतिर त थिँदै थिएन। अनि मेरो चाहिँ एकजना मामा हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्डियातिरै पढ्नुभयो होइन, पहिला स्कुलिङ पनि कलेज पनि। अनि उहाँले चाहिँ होटल म्यानेजमेन्ट पढ्नु भएको थियो।
इन्डियामा?
इन्डियामा, दिल्लीमा पढ्नु भएको, यो ओबरायमा।
हजुर।
ओबराय ग्रुपमा। अनि उहाँ चाहिँ सोल्टीमा हुनुहुन्थ्यो त्यतिखेर लबी म्यानेजर।
ओहो।
अनि समय समयमा धरान आउँदाखेरि उहाँलाई देखेँ मैले होइन। अनि त्यसपछि त अब सोल्टीको त नाम सुनेको हामीले, पहिले त सोल्टी नै भने, सोल्टी भनेपछि त के हो के हो भन्ने हुन्थ्यो हामीलाई। अनि मलाई पनि रहर चाहिँ लाग्यो, पहिला एसएलसी सकेपछि चाहिँ राजधानी छिरेर यो सम्बन्धी काम गर्नु पायो भने हुन्थ्यो भन्ने रहर त थियो। अनि त्यस्तै ठ्याक्कै मैले घरमा कुरा गरिरहेको थिएँ, मेरो बुबाले चाहिँ त्यतिखेर सायद गोरखापत्रमा हो या कान्ति, गोरखापत्रै जस्तो लाग्छ, एचएमटिटिसीले चाहिँ फुड प्रिपरेसन कन्ट्रोल यो एक वर्षे, त्यसपछि फुड एन्ड बेभरेज सर्भिस भनेर विज्ञापन निकाल्थ्यो। त्यो विज्ञापनको कटिङ ल्याएर देखाउनु भयो मलाई, यहाँ यसरी खुलेको रहेछ भने। त्यसमा त्यहाँ म पढ्नु, त्यहाँ म ट्रेनिङ गर्न जान्छु भनेर मैले बुवालाई भने, घरमा पनि खुसी हुनुभयो। अनि त्यसरी नै यता आयौँ, बुवा र म नाइट बस चढेर ठ्याक्कै आयौँ काठमाडौँ। एचएमटिटिसी रवि भवन भन्ने पनि कहाँ हो भन्ने पनि थाहा थिएन। खोज्दै खोज्दै आयौँ त अन्तिम दिन रहेछ फर्म भर्ने। अनि फर्म भऱ्यौँ, फर्म भरेर भोलिपल्टै नै थियो होला सायद इन्टरभ्यू। अनि आएर चाहिँ हामी कहाँ बसेको थियौँ भने यो धरहरा साइडको मिनार लज भन्ने थियो। अनि त्यहाँ आएर बसेको थियौँ। त्यसपछि त्यहाँबाट कालीमाटी गयौँ। कालीमाटी गएर अनि फर्म भरेर भोलिपल्ट इन्टरभ्यूको लागि म गएँ। इन्टरभ्यूको लागि त्यहाँ गएर यसो त्यहाँ हेर्दा मान्छे त 100-150 भन्दा धेरै छ, भिड छ, त्यत्रो भिड छ। अनि त्यहाँबाट 25 जना चाहिँ फुड प्रिपरेसनलाई, यसरी 25 फ्रन्ट अफिसलाई, हाउसकिपिङलाई यसरी छानिने रहेछ। अब यहाँ त म छानिने हो कि नछानिने हो भन्ने भयो मलाई। त्यसपछि त्यहाँ क्वेसन सोध्ने मलाई त्यतिखेरको प्रोडक्सनको डिपार्टमेन्ट हेड सायद तासी लामा सर हुनुहुन्थ्यो। उहाँ चाहिँ यता दार्जिलिङ कालिम्पोङ साइडको हुनुहुँदो रहेछ। अहिले मसँग फेसबुकमा कनेक्ट हुनुहुन्छ, मैले खोजेँ सबैलाई फेसबुकमा, उहाँ उतै हुनुहुँदो रहेछ अहिले, त्यही कालिम्पोङ खरसाङका हुनुहुन्छ। अनि उहाँ हुनुहुन्थ्यो इन्टरभ्यूमा। अनि एकजना चाहिँ विदेशी हुनुहुन्थ्यो फुड प्रोडक्सनकै, समथिङ हल भन्ने सर हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ त्यो विदेशी एडबाट चलेको थियो। अनि विदेशी इन्स्ट्रक्टरहरू पनि हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। अनि उहाँले मलाई क्वेसन, उहाँले त्यो विदेशीले क्वेसन गर्नुभएको चाहिँ एकदमै थाहा छ मलाई। यसो हेर्नुभयो अनि नेपाली फुड आइटम्सहरू के के हुन्छ भनेर सोध्नुभयो। अनि यसो सोध्नुभयो, नेवार भनेर चिन्नुभयो उहाँले जात हेरेर, नेवारी फुडहरू भन्नुभयो, मैले त भनिदिएँ। अनि त्यस्तो सोध्नु भएको थियो। त्यसपछि चाहिँ अनि अर्को तासी सरले चाहिँ सायद मलाई धरानबाट यहाँ आउँछौ, के के सोचेर आएको, के गर्छौ, यस्तो कुराहरू चाहिँ अब त्यसपछि हुने कुराहरूको बारेमा चाहिँ सोध्नु भएको थियो। अनि मैले नर्मल म यही क्षेत्रमा काम गर्छु, यसरी नै गर्छु, आफ्नो इन्ट्रेस्टले आएको भनेर भनेँ। अनि भोलिपल्ट, त्यसको भोलिपल्ट नाम लिस्टमा चाहिँ मेरो पनि नाम चाहिँ आएछ त्यहाँ। सायद उपत्यका बाहिरको अथवा हामी अब दुर्गम, दुर्गम त होइन खासमा धरान, तर उपत्यका बाहिर अब त्यस्तै नै सोचिन्छ होइन, बाहिरको भनेर चाहिँ हामीहरूलाई सायद मौका दिनुभयो। त्यसरी मौका पाएँ मैले, पढ्नलाई मौका चाहिँ पाएँ।
त्यस तपाईँको जुन सपना धरानमा बुन्नु भएको थियो, चैनपुरमा बुन्नु भएको थियो, त्यो आएर देशकै समृद्ध त्यहाँमाथि नेपाल सरकारको मातहतमा रहेको एचएमटिटिसीमा मौका मिल्यो।
हजुर, हजुर। मौका पाएँ मैले एकदम।
तर नेपालका समृद्ध ठाउँका व्यक्तिहरू पनि पढ्न आउँथे, दूरदराजका पनि पढ्न आउँथे।
हजुर। हजुर, हजुर।
कसरी ब्यालेन्स हुन्थ्यो त्यहाँभित्र? त्यो एउटा रुमभित्र किचनमा कसरी ब्यालेन्स गर्थे?
एकदमै तपाईँले त्यसपछि म सँगसँगै एकजना झापाको साथी, अब हामी चाहिँ त्यहाँ अब साथीहरू थुप्रै थियौँ, यहीँ काठमाडौँका लोकलहरू पनि धेरैजना हुनुहुन्थ्यो। त्यसपछि झापाको थियो, एकजना लेडी थियो मुस्ताङ, उहाँले चाहिँ त्यहाँ त्यही होटल व्यवसाय गर्नुभएको रहेछ, मुस्ताङको लेडी हुनुहुन्थ्यो। यसरी सबैतिरको थियो। र अब हाम्रो इन्ट्रेस्ट त सबैको एउटै हो, यही क्षेत्रमा काम गर्छौँ कि सिक्छौँ भन्ने नै थियो।
तर त्यो इन्ट्रेस्टले गर्दाखेरि चाहिँ सबैले सँगै काम गर्न सकिँदो रहेछ। तर अलिकति त्यतिखेर चाहिँ के फरक हुन्थ्यो, अब यो खासै म यस्तो कुराहरू भनिराख्दिनँ, यहाँको लोकल र हामीहरू चाहिँ अलिकति नमिलिँदो रहेछ क्या त्यतिखेर। उहाँहरूमा अलिकति एउटा घमण्ड जस्तो चाहिँ हुने। हामीहरू चाहिँ अब बाहिरबाट आएको, टाढोबाट आएको, गाउँबाट आएको, हामी यहाँ डेरामा बस्छौँ होइन, हिँडेर आउँछौँ, भर्सक गाडीको पैसा पनि बचाउँ भन्ने हुन्छ। अनि त्यसमा चाहिँ हुन्थ्यो। अनि एकजना मलाई नाम बिर्स्यो, के थियो, यहीँ लोकलै हो, नेवारै हो। अनि अलिकति उहाँहरूले अब जस्तै क्यान्टिनमा खाना खाजा खाँदा के खाँदा अलिक त्यो उहाँहरूले देखाउनुहुन्थ्यो क्या घमण्ड, त्यसरी खाना पनि अलिक धेरै होइन, त्यो अलिक महँगो किसिमको चाहिँ विशेष, हामी चाहिँ भर्सक पैसा बचाउनु पाए हुन्थ्यो भन्ने खालको त्यो चाहिँ फिल हुन्थ्यो मलाई, त्यस्तो फिल हुन्थ्यो त्यतिखेरको मलाई फिलिङ।
भनेपछि त्यो बेलामा अलिकति सोचाइमा फरक फरक टाउका भएको मान्छे थिए त्यही पढ्दै गरेका।
इन्ट्रेस्ट त सबैको एउटै हो, तर त्यो देखिन्थ्यो, त्यस्तो फरक चाहिँ देखिन्थ्यो।
जेलसी कहिले भएको भएन पढ्दाखेरि सेफलाई, योले हेपिरहेको छ, योभन्दा राम्रो गरेर अब्बल बनेर देखाउँछु, म मेहनत छु, मैले गरिरहेको छु भन्ने फिल कतै न कतै गट फिलिङ यस्तो आउँथ्यो कि आउँथेन?
आउनु चाहिँ आउँथ्यो, तर मैले बाहिर एक्सप्रेस चाहिँ गरिनँ, हो त्यसरी चाहिँ आउँथ्यो।
हजुर।
यिनीहरूभन्दा त म गरेर देखाउँछु, म राम्रो गर्छु भन्ने चाहिँ आउँथ्यो, आउन चाहिँ आउँथ्यो।
पढाइको दौरानमा तपाईँले जहिले पनि म पोस्टहरू हेर्छु, जब सूर्यकिरण सरको केही कुरा आउँछ तपाईँले दिल खोलेर सरको बारेमा लेख्नुहुन्छ। कसले बढी प्रभाव पार्यो नाथममा एचएमटिटिसीमा पढ्दाखेरि, त्यो एक वर्ष डिप्लोमा गर्दाखेरि सबैभन्दा बढी प्रभाव पार्ने सूर्यकिरण श्रेष्ठ सर हुनुहुन्थ्यो एकजना।
हजुर।
कस्तो कस्तो कुराले तपाईँलाई प्रभाव पार्यो?
सूर्यकिरण सर नै हो। त्यसपछि चाहिँ अहिले उहाँ रिटायर हुनुभयो, यहाँ हुनुहुन्छ
मनराज खत्री।
मनराजा खत्री सर चाहिँ सँग चाहिँ अब हामीलाई त उहाँ सर्भिसपट्टिको हुनुभयो, भेट मात्रै हुन्थ्यो, पढाउनु चाहिँ आउनु भएन। मनराजा खत्री पनि राम्रोसँग राम्रो हुनुहुन्थ्यो, राम्रो बोल्नुहुन्थ्यो उहाँ। अनि हाम्रो यता बेकरीको परशुराम सर, परशुराम खड्का सर, उहाँहरू पनि उहाँ सोध्नुहुन्थ्यो, हामी टाढाको मान्छे भएर होला, के छ कसो छ सन्चो बिसन्चो सोध्नुहुन्थ्यो। अनि सूर्यकिरण सरले चाहिँ अब हामीलाई धेरै प्र्याक्टिकलहरू पनि गराउनुहुन्थ्यो। उहाँसँग चाहिँ अलिकति क्लोजनेस भयो त्यतिखेर। अनि उहाँ चाहिँ हामीसँग मिल्नुहुन्थ्यो, यङ नै हुनुहुन्थ्यो, यङै हुनुहुन्थ्यो भनौँ न, आजभन्दा 32 वर्ष अगाडि उहाँ होइन, यङ हुनुहुन्थ्यो। अनि हामीसँग मिल्नुहुन्थ्यो, उहाँहरूको आफ्नो कुराहरू सेयर गर्नुहुन्थ्यो र रमाइलो हुन्थ्यो उहाँहरूसँग पढ्दाखेरि, उहाँसँग प्र्याक्टिकल गर्दाखेरि।
हजुर। एउटा नयाँ मान्छे जो होटल लाइनमा सिक्छु भनेर आउँछ, ती व्यक्तिहरू, ती भाइ बहिनीहरूलाई यो किचनका टर्महरू, त्यो टेक्निकल कुराहरू हुन्छन्, प्रोसेस हुन्छ, वर्कफ्लो प्लान हुन्छ, त्यो दिमागमा घुसाउनलाई कति समय लाग्ने रहेछ तपाईँ एउटा फ्रेसरको भएर बोल्नु पर्दाखेरि?
अब अहिले त पहिलेभन्दा सजिलो छ।
हजुर।
नभए पहिलेको समयमा चाहिँ अब धेरै नै टाइम लाग्थ्यो होइन। हामीले नर्मली त थ्योरी प्र्याक्टिकल त गरिहाल्यौँ।
हजुर।
र त्यसपछि इन्टर्नसिपमा चाहिँ अब सिक्ने भन्दा पनि कामै नै गर्नु पर्थ्यो पहिला, अलिक फरक किसिमको इन्टर्नसिप हुन्थ्यो। अनि त्यो किसिमको त्यतिखेरको अब सिनियर्सहरूको सोचाइ पनि अलिक फरक किसिमको हुन्थ्यो। अब अहिले छैन, अहिले त्यो किसिमको छैन। अहिले हामी कलेजमा पनि हेरिरहन्छौँ, कुन तरिकाकोले चाहिँ प्र्याक्टिकल्सहरू अथवा उनीहरूलाई दिँदाखेरि अथवा सिलेबसहरूमा के पढाउँदाखेरि चाहिँ, हुन त सिलेबस युनिभर्सिटीले बनाउने हो, त्यही पनि हामीले त्यसमा अलि उनीहरूलाई दिँदाखेरि चाहिँ यिनीहरूले होटलमा सजिलै गर्ने, यिनीहरूलाई सजिलो हुन्छ, काम गर्न सक्छ भन्ने चाहिँ हामी सोच्छौँ। त्यही भएर अहिलेको लागि त धेरै सजिलो छ यिनीहरूलाई चाँडै नै। अहिले अब मेरै स्टुडेन्टहरूले चाँडै नै राम्रो पोस्टमा पुगेकाहरू पनि छ, तर पहिले चाहिँ अलिक गाह्रो थियो, सिक्नलाई टाइम लाग्थ्यो।
एक वर्ष नाथममा रगडिएपछि, मेहनत गरेपछि के सिके जस्तो लाग्यो र कन्फिडेन्समा कतिको फरक आयो?
हजुर, हजुर,
एक वर्ष अगाडिको गगनमान श्रेष्ठ र व्यक्ति आउनु र एक वर्षको एक्सपोजर पाएको सिप हातमा लिएर आएको गगनमान श्रेष्ठमा कन्फिडेन्स कस्तो कस्तो कुरामा आयो?
एकदमै धेरै परिवर्तन भयो ममा। सुरुमा म अब सानै हुन त त्यतिखेर म सानै पनि थिएँ, भर्खरै एसएलसी भनौँ होइन, एसएलसी सकेको थिएँ। अनि नाथममा सबभन्दा फर्स्टमा त म राजधानीमा यहाँ मिक्स भएँ, म अब यहाँ सक्दो रहेछु भन्ने भयो, किनभने म यसरी बसेकै थिइनँ घरदेखि टाढा। अनि अब म यसरी एडजस्ट गर्नु सक्दो रहेछु, एडजस्टमेन्टकै कुरा आयो पहिला सुरु त होइन, एडजस्ट गर्नु सक्दो रहेछु भन्ने भयो। त्यसपछि चाहिँ त्यहाँको थ्योरी प्र्याक्टिकल गर्दै गएपछि चाहिँ अब म चाहिँ होटलमा गर्न सक्छु, अब म थर्ड कमी लेभलको होइन, हामी छिर्ने त त्यतिखेर थर्ड कमी लेभलको काम गर्न सक्छु भन्ने नै भयो। कन्फिडेन्स त एकदमै ममा। अब अहिले सोच्दाखेरि चाहिँ त्यो लेभलमा हामी पुगेको थिएनौँ, तर त्यो सकेपछि चाहिँ हातमा सर्टिफिकेट भएपछि चाहिँ त्यो एउटा कन्फिडेन्स आउँदो रहेछ त्यतिखेर। अनि त्यो चाहिँ आएको थियो, ममा परिवर्तन चाहिँ भएको थियो।
जीवनको पहिलो ब्रेक कहाँ मिल्यो तपाईँलाई? अब जागिर खान त जानु पर्यो, ट्रेनिङ सकियो।
हजुर।
जीवनको पहिलो ब्रेक कहाँ मिल्यो?
कस्तो एकदम ठुलो स्टोरी छ होइन।
हजुर, प्लिज।
यहाँ चाहिँ सकियो, सकिएपछि चाहिँ मलाई सोल्टीले एउटा अर्को नोटिस निकाल्नु भयो नोटिस बोर्डमा, यो एचएमटिटिसीमा ट्रेनिङ सकेकोहरूको लागि चाहिँ हामी फेरि ट्रेनिङ दिएर त्यहाँबाट छानेर चाहिँ जबमा राख्छु भनेर नोटिस निकाल्नु भयो। नोटिस हामीले थाहा पायौँ। त्यसपछि गएर सोल्टीमा, त्यतिखेर सोल्टी चाहिँ अबराएको थियो।
हजुर।
अबराएको थियो। सोल्टीमा गएर हामीले फर्मसर्म भऱ्यौँ। त्यसपछि हामीलाई इन्टरभ्यू लिनुभयो। अनि इन्टरभ्यू लिनु हुँदाखेरि त्यहाँ एचआरले के एउटा भन्नुभएको थियो भने त्यो मलाई एकदमै ठ्याक्कै कानमा छ, अहिले पनि छ। मेरो स्टुडेन्टलाई पनि त्यही भन्छु अहिले, अब तिमीलाई चाहिँ हामी आगोको भट्टीमा हाल्छौँ भन्नुभयो कि। के भन्नुभएको भने भट्टीमा हालेपछि चाहिँ अनि सुन क्लिन भएर निस्किन्छ होइन, सफा भएर निस्किन्छ त्यो चाहिँ भन्नुभयो। अनि भट्टीमा त अब उहाँले चाहिँ प्रतीकात्मक रूपमा भन्नुभएको रहेछ, भट्टीमा त परिने नै रहेछ होइन।
हजुर।
काम गर्दै गएपछि थाहा पाएँ मैले त्यहाँ सुरु गरेपछि, किनभने हामीले प्र्याक्टिकल त सिक्ने प्रोसेस हो त्यो, ग्रुपमा गरिन्छ, रमाइलो हुन्छ। त्यहाँ त एक्चुअल हामीले त हेल्पर भएर काम गर्नुपर्ने। अनि काम अब म खासै त्यति धेरै काम नगरेको घरमा फेरि काम गर्दिनँ थिएँ त्यति धेरै धेरै।
हजुर।
अनि एकैचोटि मलाई त्यो स्टोर ल्याउनुदेखि सुरु हुन्छ, सुरु त त्यहीँबाटै हुने हो, अहिले पनि त्यहीँबाट हुने हो। स्टोर बोक्नुदेखि सुरु भयो, ट्रली गुडाउनुदेखि सुरु भएदेखि त्यहाँ अब सिङ्क अलिकति मैला देख्नै नहुने कराइहाल्नुहुन्थ्यो, सिङ्क साहब। अब त्यतिखेर हिन्दी पनि हुन्थ्यो त्यहाँ फेरि, अहिले सम्झ्यो मलाई है, हिन्दी बोल्नेहरू थियो त्यहाँ थुप्रै। अनि सिङ्क सफा गरिहाल्यो भने त्यो पनि नर्मल टोनमा होइन, अलिक ठुलो टोनमा। मैले त सुनेको थिइनँ त्यस्तो कुराहरू। अनि अलिकति सुरु सुरुमा एडजस्ट गर्न गाह्रै गाह्रै भइरहेको थियो मलाई, गाह्रै गाह्रै भइरहेको थियो। अब हुन्छ हुँदै जाला भने मसँगसँगै तिन चारजना मसँगको साथीहरू पनि थियो, कोही इन्डियनमा थियो, कोही अलग अलग डिपार्टमेन्ट थियो, म चाहिँ गार्डन टेरेसमा थिएँ, त्यहाँको किचनमा गर्दै थिएँ। त्यसपछि अलिकति त्यो इन्भाइरोमेन्टमा एडजस्ट हुनलाई मलाई गाह्रै गाह्रै भयो। त्यही पनि मैले मनमा चाहिँ थियो, यो अहिले भन्नुभएको छ मलाई, अहिले आगोमा हाल्छु, त्यसपछि चाहिँ प्योर सुन भएर निस्किन्छ भनेर भन्नुभएको थियो। त्यो मनमा अब केटाकेटी नै छु, त्यो मनमा त आइरहेछ म गर्छु म गर्छु भनेर। त्यसपछि क्षेत्रपाटीमा एउटा होटल दिपाङ्कर नै हो, अहिले पनि छ कि छैन, सायद छ होला, सायद हुनु पनि सक्छ। त्यहाँ चाहिँ त्यो ठुलो होटल होइन, त्यो सानो होटल हो। उहाँले चाहिँ किचनको लागि हेड भनौँ न, अब त्यो सानो होटल हो होइन, किचनको लागि सेफ माग्नुभयो। मैले ठ्याक्कै त्यो देखेँ, त्यो पत्रिकामा थियो। अनि गएर त्यहाँ गएर हेरेँ। अनि उहाँले कहाँ एचएमटिटिसीको ट्रेनिङ सकेको भनेर उहाँले यो मान्छे त राम्रै होला, हेर्दा केटाकेटी नै छ तर गर्नु सक्छ भनेर उहाँले सोच्नुभयो। अहिले त म यहाँ सोल्टीमा ट्रेनिङ गर्दैछु भन्छ, यहाँ जब गर्दा स्टार्ट गर्दा जब गर्दा भइहाल्छ भने पैसा पनि दिन्छु भन्नुभयो राम्रै त्यतिखेर होइन। अनि मलाई मन त अब त्यहाँ त्यो ट्रेनिङ त गर्नुभन्दा यहाँ गर्नु भन्ने भयो मलाई मनमा। यो त ट्रेनिङ मात्रै हो सोल्टीमा, यहाँ त मलाई जबै दिन्छु भनेको छ, त्यो पनि अब आफैले ह्यान्डल गर्नुपर्ने, सक्छु भन्ने छ मनमा कि। मेनुहरू हेरेँ मैले, अनि त्यहाँ गएँ म। यो अब यसो सोच्दाखेरि यहाँ अलिकति गल्ती गरेँ कि जस्तो चाहिँ लाग्छ, नभए म त्यहीँ हुन्थेँ, त्यहीँ हुन्थेँ।
सोल्टीमा
यहाँ अलिकति गल्ती गरेँ मैले जस्तो चाहिँ लाग्छ होइन। त्यसपछि त्यहाँ गरेँ मैले, अनि गर्नु त गरेँ, तर अब सानो होटल ठिकै छ, अब गर्नु त गरेँ। अनि त्यसपछि त्यहाँको एउटा त्यहाँ चाहिँ मलाई फर्स्ट टाइम स्यालेरी दिनुभयो मलाई होइन, हजुर, जीवनको पहिलो स्यालेरी।
जीवनको पहिलो स्यालेरी।
अनि के लेख्नुभएको थियो भने त्यो खाममा चाहिँ, खाम यसो पल्टाउँदा त्यो माथिपट्टि फोल्ड हुनेपट्टि हुन्छ नि त्यहाँ, thank you very much for your hard work भनेर लेख्नुभएको थियो क्या त्यहाँ। अब त्यो जसले मलाई दिनुभयो त्यहाँ म्यानेजर एकजना म्याम हुनुहुन्थ्यो, सायद मलाई उहाँले लेख्नुभएको जस्तो लाग्छ। फर्स्ट टाइम मलाई त्यहाँ दिनुभयो, यसो पल्टाएर हेरेँ, त्यो लेख्नुभएको थियो। अनि मनमा त कस्तो आनन्द आयो, जीवनको फर्स्ट टाइम फर्स्ट स्यालेरी, त्यही माथि त्यो खाममा त्यो होटलकै त्यो नाम प्रिन्ट भएको खाम थियो। त्यहाँ चाहिँ त्यस्तो लेखिदिनु भएको छ भने त मैले त गरेको कामको त एप्रिसिएट हुँदो रहेछ नि त, गर्नुभयो भन्ने भयो। त्यो खाम अझै मसँग छ, मैले राखि नै राखेको छु त्यो खाम, मेरो जीवनको फर्स्ट स्यालेरीको खाम भनेर। त्यो thank you very much भनेको खाम। र मैले सायद भनौँ फेसबुकमा राखिहालेको पनि छु मेरो फर्स्ट स्यालेरीको यो खाम भनेर। अनि अहिले पनि हेर्छु म, टाइम टाइममा हेर्छु।
31 वर्ष अगाडिको?
हजुर, लगभग 31 वर्ष अगाडिको कुरा। त्यो चाहिँ एकदम मलाई अहिले पनि हेर्छु, त्यसले अहिले पनि मलाई त्यो टाइममा मलाई त्यस्तो त्यति लेखिदिनु भएर मलाई त्यो एक ठुलो ऊर्जा दियो नि त। अनि त्यसबाट चाहिँ मलाई अहिले पनि अब ममुनिको स्टाफहरू हुनुहुन्छ होइन, सबअर्डिनेटहरू हुनुहुन्छ, अनि हामीले स्टुडेन्ट छ, हामीले कहिलेकाहीँ बोलेको सानो सानो कुराहरूले चाहिँ उनीहरू मोटिभेट हुन्छ, जीवनभरिको लागि मोटिभेट हुन्छ। अहिले पनि मेरो अब विद्यार्थीहरू अब संसारभरि छ, कोही ठुलो पोस्टमा छ, कसैले अब होटल रेस्टुरेन्ट खोलेको छ, अनर छ। अनि कहिलेकाहीँ भन्छ मलाई, फेसबुकमा कनेक्ट हुन्छ होइन, तपाईँहरूले यसो गर्नुभएको, मोटिभेट गर्नुभएर यहाँ छु, यस्तो छु त्यसो भन्दाखेरि चाहिँ मलाई पनि आफ्नै पुरानो कुरा सम्झिन्छ, अनि गर्व लागेर आउँछ, मैले पनि केही राम्रो गरेछु भन्ने चाहिँ हुन्छ।
सानो सानो कुराले पनि मान्छेलाई कहिलेकाहीँ ठुलो प्रभाव पारेको हुन्छ, कहिलेकाहीँ ठुलो कुराले नै छुँदै छुँदैन। क्षेत्रपाटीबाट व्यावसायिक जीवनको सुरुवात गर्नुभयो। पहिल्यै नोकरीमा त्यस्तो वावा भनेपछि अरूभन्दा एक्स्ट्रा our पनि बिताउनु भएको पक्कै पनि थियो, हार्डवर्क पनि गर्नुभयो। तपाईँको कामले गर्दाखेरि तपाईँलाई त्यो दुई शब्दले जीवनभरलाई पुग्ने एउटा ऊर्जा पनि दियो। दिपाङ्कर छोडे लगत्तै तपाईँ कहाँ कहाँ पुग्नुभयो?
त्यसपछि मैले सानो ठुलो थुप्रैमा गरेँ। अनि अलिकति लामो गरेको भनेको चाहिँ यो माथि चक्रपथमा होटल कर्णाली, त्यहाँ चाहिँ त्यो म्याडम हुनुहुन्थ्यो, मिना म्याडम, उहाँ चाहिँ धरानकै हो।
हजुर।
अनि उहाँले बोलाउनु भयो, उहाँ त्यहाँ पुग्यो। अनि त्यहाँ पनि मैले लामै गरेँ। अनि कति धेरै कुराहरू पछि गएर जब म इन्स्टिच्युटतिर लागेँ, त्यतिखेर चाहिँ त्यहाँ गरेको कामले मलाई धेरै हेल्प भयो। त्यहाँ चाहिँ मलाई लगभग सबै काम गर्न सक्छ भनेर राख्नुभएको थियो। म किचनमा मात्रै सीमित भइनँ त्यहाँ चाहिँ। त्यहाँ मैले धेरै कुराहरू हेर्ने मौका पाएँ। त्यहाँ मैले फ्रन्ट अफिस पनि ह्यान्डल गर्ने मौका पाएँ, सर्भिस पनि ह्यान्डल गर्ने मौका पाएँ, किचन पनि ह्यान्डल गर्ने मौका पाएँ। अनि त्यहाँ चाहिँ मैले धेरै कुराहरू सिक्दै गएँ, गेस्टहरूसँग इन्टरेक्ट गर्न पनि सिकेँ, होटलको एउटा सिस्टमको बारेमा सिकेँ। अनि मैले धेरै कुराहरू कहाँ सिकेँ भन्दा चाहिँ त्यही नै भन्छु, मैले पनि होटल कर्णाली नै भन्छु।
हजुर, पहिलाको सेफ र अहिलेको सेफमा काम गर्ने मेन्टालिटी फरक छ कि सेम टु सेम छ अहिले पनि?
एकदमै फरक छ, एकदम फरक छ। पहिले अलि ट्रेडिसनल टाइपको हुन्थ्यो र आफूभन्दा मुनिको सबओर्डिनेटलाई अथवा ट्रेनीलाई चाहिँ यसलाई चाहिँ काम लगाउनुपर्छ, पेलाउनुपर्छ, मैले जस्तै त्यति चाँडो मेरो काम कहाँ सिकाउँछु भन्ने हुन्थ्यो।
पेलाउनु।
सबै त्यस्तो नहुन सक्नुहुन्छ, सिकाउनु पनि हुन्थ्यो। कतिले चाहिँ कतिले भन्नुहुन्थ्यो, जस्तै म ट्रेनिङ हुँदाखेरि मैले हिमालयमा पनि ट्रेनिङ गरेको, जस्तै मलाई एचएनपिटिसीबाट इन्टर्नसिपमा चाहिँ हिमालयमा पठाउनु, हिमालय र साङ्ग्रिलामा पठाउनु भएको थियो कि मैले दुइटामा। हिमालयमा गर्दाखेरि अब त्यहाँ सेफहरू हुनुहुन्थ्यो। त्यतिखेर त्यहाँ चाहिँ हाम्रो सेफ अहिले पनि उहाँले काम, उहाँ सेफ केदार सिलवाल हुनुहुन्थ्यो, केदार सिलवाल हुनुहुन्थ्यो।
केदार
अहिले पनि उहाँलाई देख्छु फेसबुकमा, अहिले पनि गरिराख्नु भएको छ उहाँले होइन। अनि म इन्डियन डिपार्टमेन्टमा एकजना इन्द्र समथिङ के भन्ने हुनुहुन्थ्यो, कमी हो होइन। अनि त्यतिखेर चाहिँ प्राय अब लोवर लेभलदेखि माथि जानेहरू हुन्थ्यो नि त, पढाइ लेखेको मान्छे कमै हुन्थ्यो।
कमै
अनि उहाँहरूले सिकाउनु खोज्नुहुन्थ्यो कति कुराहरू, अब हामीलाई थाहा हुन्थ्यो होइन, उहाँहरूले त्यो गलत बोलिराख्नु भन्ने भइरहेछ, तर त्यो उहाँको भावनालाई कदर गरेँ मैले। त्यो हिमालयमा एकजना मलाई एउटा प्रसङ्ग याद आयो है।
हजुर।
उहाँ सायद इन्द्र लामा हो या के हो जस्तो लाग्छ, उहाँ कहाँ हुनुहुन्छ है अहिले थाहा छैन। उहाँले चाहिँ मलाई चाहिँ सिकाउनु खोज्नुहुन्थ्यो क्या। त्यतिखेर सिकाउने सेफ पाउनु भनेको त एकदमै ठुलो कुरा। ए, यो यसरी यो मसला जान्छ यसमा, यो आइटममा यसरी गरिन्छ, अनि त्यसको ब्याकग्राउन्ड पनि भन्ने कोसिस गर्नु। अहिले म कति फुड आइटम्सहरूको चाहिँ ब्याकग्राउन्डहरूको कुरा गर्छु होइन, यो यसरी बनेको, यहाँदेखि स्टार्ट भएको, स्टुडेन्टलाई यो कुरा गर्छु होइन, किन यस्तो भयो, यसको पछाडि के छ, स्टोरी चाहिँदो रहेछ क्या हरेक कुरामा, जे कुरा सेल गर्नलाई पनि त्यो स्टोरीहरू बताउने कोसिस, उहाँले ब्याकग्राउन्ड बताउने कोसिस गर्नुहुन्थ्यो। एउटा इन्डियन आइटममा जलपरी मछली भनेर एउटा फुड आइटम थियो होइन, अनि उहाँले त्यो बनाउँदै हुनुहुन्थ्यो होइन, यसमा यो स्पाइसेस चाहिन्छ, यस्तो हुन्छ भनेर। त्यो फिस नर्मल फिसै थियो, तर अब त्यसको नाम चाहिँ जलपरी मछली लेखेको थियो होइन। अनि उहाँले त्यो ब्याकग्राउन्ड भन्दाखेरि के भन्नुभयो भने, यो चाहिँ ताजा माछा भनेको भर्खर जालमा पारेर ल्याएको माछा, त्यही भएर यसलाई जालपारी मछली भनेको भन्नुभयो। अब मैले त थाहा पाएँ यो त जलपरी भनेको हिन्दीमा, इन्डियनमा, तर उहाँले चाहिँ त्यसलाई नेपालीमै इन्टरप्रेट गरिदिनु भयो कि मलाई सिकाउनु भयो, यो चाहिँ ताजा माछा भनेको हो, जालमा पारेर ल्याएको भन्नुभयो। अब मैले होइन यो जलपरी हो, हिन्दीमा हो भन्नु त मिलेन, मैले उहाँको भावनालाई त कदर गर्नु पऱ्यो। मैले हजुर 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 सेफ, हजुर सेफ भनेर मैले भन्दै सिक्दै, अब किन अरू कुराहरू त उहाँले त राइट कुरा भनिराख्नु भएको छ। त्यस्तो अवस्थामा पनि हामीले सिक्यौँ। तर राम्रो पनि हुनुहुन्थ्यो, कति राम्रो हुनुहुन्थ्यो, कति अलिक कडा पनि हुनुहुन्थ्यो, कतिले अलिक अब बोली त्यतिखेरको त्यति कडा बोली हुन्थ्यो है। अब कति समय रिस उठेर पनि आउँथ्यो। सर अघि सेफ सरले भन्नुभयो जस्तै म एक दिन यो यहीँ चाहिँ म अलिक टप लेभलमा पुगेर आउँछु, त्यसपछि गाली गरौँला भन्ने पनि मनमा आउँथ्यो नि, कहिलेकाहीँ त आउँछ त्यस्तो कुराहरू पनि होइन, ट्रेनिङ हुँदाखेरि आउँथ्यो, त्यस्तो पनि हुन्थ्यो।
लङ टाइमदेखि होटल रेस्टुरेन्टमा काम गरेका पुरानो स्टाफहरूको सोच्ने थट प्रोसेसै डिफ्रेन्ट। मैले 4 वर्ष डिसवासिङ गरेर आएको, 6 वर्ष लाग्यो हेल्पर गर्नलाई, यो चाँडै आएर हामीभन्दा अगाडि जान खोज्दैछ, उहाँको त्यो मेन्टालिटी त्यस्तो पनि धेरैजनाको पाएको छु मैले। तर सबै खराब पनि हुनुहुन्न, कोही सिकाउने पनि हुन्थे। अब त्यो जालपारी तपाईँलाई जीवनभरलाई पुग्ने लेसन भयो होइन, जलपरीलाई उसले आफ्नो तरिकाले इन्टरप्रेट
तर उहाँको भावनालाई कदर गरेको भने खोज्नु ठुलो कुरा।
सिकाउन खोज्नु नै ठुलो कुरा हो, त्यो भयो।
हजुर,
त्यो बेलाको होटेलको तलबले तपाईँको घर परिवारमा गुजारा पुग्थ्यो?
त्यो चाहिँ त्यो बेला चाहिँ अब अहिलेको हिसाबले हेर्दाखेरि त अहिले त प्रशस्त हो। अहिले पनि अब सेफहरूको स्यालेरी सुन्छु म होइन, अथवा हाम्रै स्टुडेन्टहरू यी धरानमै पनि अलिक राम्रो रेस्टुरेन्टहरूले राम्रो होटलहरूले दिएको सुन्छु होइन। त्यो हिसाबले त्यतिखेर चाहिँ अलिक कमै हो होइन, कमै नै हो, त्यही पनि गुजारा चल्ने चाहिँ हो। तर अहिले जस्तो नेम फेम, अहिले हामी भन्छौँ नि, म स्टुडेन्टलाई भन्दा पनि नेम फेम मनी कमाऊ भनेर भन्छु होइन, नाम पनि चाहिन्छ होइन, नेम फेम मनी तिनटै कुरा चाहिन्छ। त्यस्तो चाहिँ थिएन त्यो लेभलमा त्यतिखेर चाहिँ होइन, गुजारा पुग्ने जस्तो मात्रै नै हुन्थ्यो भनौँ न।
काम चल्ने, काम त्यति चल्ने मात्रै थियो,
चल्ने चल्ने मात्रै नै हुन्थ्यो।
यो कुरा चाहिँ सबभन्दा जीवनमा सिकेको कुरा चाहिँ अहिलेसम्म पनि रामबाण साबित भइरहेछ। मैले इन्डस्ट्रीमा 32 वर्ष को अनुभव लिने क्रममा सिकेको कुरा चाहिँ रामबाण भइरहेछ भन्ने कुराहरू एउटै भन्नु पऱ्यो भने के आउँछ दिमागमा?
32 वर्षमा सिकेँ। अब सबैभन्दा पहिलो त आफ्नो पेसामा इमान्दारी त सबैले नै भन्नुहुन्छ यो कुराहरू होइन।
हजुर।
म जे पेसामा छु त्यो पेसालाई चाहिँ इमान्दारी साथ गर्नु पर्यो। त्यो गऱ्यो भने कुनै पनि पेसामा, यो पेसामा पनि त्यही हो होइन। मैले सिकेको भन्नाले नि आफ्नो ड्युटी आवर्स, आफ्नो पङ्क्चुअलिटी होइन, यो कुराहरू नै, यही कुराहरू नै हो मैले सिकेको भन्नुहुन्छ।
यही कुराले रामबाण डिसिप्लिन,
एकदम डिसिप्लिन, पङ्क्चुअलिटी, त्यसपछि सिनियरलाई रेस्पेक्ट गर्नैपर्छ। अनि प्रायः अब यो इन्डस्ट्रीमा छु भनेपछि त हामी जुन सिनियर्सहरूलाई रेस्पेक्ट गर्छौँ, अब जुनियरहरूलाई माया गर्ने, लगभग यही कुरा नै हो।
मलाई कसैले भन्दै हुनुहुन्थ्यो, जुन पेसाबाट आफ्नो घरको चुलो चलिरहेको छ, चुलो बलिरहेको छ, त्यो पेसालाई कहिले पनि गाली गर्नुहुन्न, अपमान गर्नुहुन्न भन्नुहुन्छ। कहिलेकाहीँ यो पेसा देखेर नै रिस उठे, यत्रो वर्ष काम गरेँ मैले यो स्थानमा पुग्नुपर्ने, म अहिले यो स्थानमा छु, म अगाडि बढ्न सकिनँ, कहिलेकाहीँ कोस्ने भन्छ नि, रिस उठ्छ कहिलेकाहीँ मलाई पनि। तपाईँलाई कहिले यस्तो फिल भएको छ 32 वर्षमा?
यस्तै चाहिँ होइन होइन, तर एक एक समयमा चाहिँ त्यो ट्रान्जेक्सनको फेजमा जस्तै म होटलबाट इन्स्टिच्युटतिर जाँदाखेरि चाहिँ फिल भयो एकपल्ट चाहिँ, किनभने म अब उपत्यकामा थिएँ, ठुलै ठाउँमा थिएँ, त्यहाँबाट अब अलिक सानो ठाउँमा जानुपर्ने परिस्थिति आयो। त्यहाँ जहाँ चाहिँ होटलहरू त्यस्तो थिएन पनि होइन, अनि आफैले पनि खोलेँ होइन, आफैले पनि खोलेँ र अब आफैले खोल्दाखेरि चाहिँ अलिकति अनुभवको कमी भयो भनौँ न, अनुभवको कमी भयो। किनभने हामीले चाहिँ किचनमा बसेर अथवा फ्रन्ट अफिस जहाँ बसेर पनि जसरी त्यो सिस्टम होटल चलिरहेको हुन्छ त्यहाँ चाहिँ हामी एकदम सजिलो सोच्छौँ नि, यसरी चलेको त छ नि भन्छ। जब आफ्नो टाउकोमा आएपछि अनि थाहा हुन्छ होइन, त्यतिखेर अनुभवको कमी। अब अहिले सोच्दा त अनुभवको कमी रहेछ होइन त्यतिखेर। र इन्स्टिच्युट चल्नुभन्दा अगाडिको फेजमा चाहिँ म चाहिँ अलिकति यहीँ बसेर गलत पो गरेँ कि के हो भन्ने पनि भयो, आएको थियो मनमा होइन। यो पेसामा नभएको भए अर्को पेसामा म कन्टिन्युटी दिन सक्थेँ जहाँ बसे पनि। अब यसको लागि त मैले ठुलै ठाउँमा जानुपर्ने भयो, अझ विदेशै जानुपर्ने भयो, आफ्नो ठाउँमा सानो ठाउँमा बसेर त नहुने रहेछ भन्ने चाहिँ आएको थियो। तर बिस्तारै यो अब बाहिर जानेहरू बढ्दै गए, इन्स्टिच्युट राम्रो चल्दै गयो, स्कुल कलेज खुल्दै गयो। त्यसपछि त म त आफ्नो पूर्वमा चाहिँ अलिकति सिनियरमा गनिने भयो, सुरुवात गर्नेमा गनिने भयो। अनि त्यसपछि चाहिँ अब नेम फेम पनि सबै भयो।
हजुर।
अनि त्यसपछि चाहिँ अब एकदमै मैले त सही पेसा छानेछु, अझ यहाँ पूर्वमा आफ्नो घरतिर आएर त अझै राम्रो गरेछु भन्ने भयो। ठुलो ठाउँमा भएको भए नर्मलै भइन्थ्यो, आफ्नो ठाउँमा आएर अझै राम्रो गरेछु भन्ने चाहिँ भयो।
भनेपछि तपाईँलाई नेम फेमले आफ्नो एरियामा गडाएर राख्यो तपाईँलाई।
गडाएर राखेँ। हजुर, हजुर, हजुर।
के सोच्छन् आजभोलिका भाइ बहिनीहरू? विगत 15 वर्षदेखि धरानमै इस्ट्याब्लिस्ड व्यक्तित्वको रूपमा तपाईँ रहनु भएको छ, अध्यापन गरिरहनु भएको छ। त्यहाँ पढ्न आउने भाइ बहिनीहरूले के सपना लिएर आउँछन् दूरदराजका भाइ बहिनीहरू, र के सपना पुरा गर्न विदेश जान्छन्?
हजुर, उनीहरूको सपना भनेको त अब अहिले धेरैले सोच्ने भनेको विदेशै हो। विदेश, राम्रो रोजगार, त्यसपछि बाहिरबाट नेपाल आएपछि पनि केही गर्न सकिने रोजगार भनेर सोच्छ र धेरैजसोले त्यही सोचेको नै हुन्छ। र अहिलेको प्रायः प्यारेन्ट्सहरू पनि बाहिर नै हुनुहुन्छ। अब त्यो हाम्रो एरियाको चाहिँ, हुन त सबैतिर नै होला, अहिलेको परिस्थिति त्यस्तै छ। र अनि प्यारेन्ट्सले नै त्यही भनिदिनु भएको हुन्छ। मसँग बाहिर बाहिर हुने प्यारेन्ट्सहरूसँग अब फोन कन्ट्याक्टमा भइरहेको हुन्छ। अनि उहाँहरूले पनि कुरा गर्नुहुन्छ, यहाँ आएर अब हामी अरू नै काममा आयो, यहाँ सजिलो राम्रो काम पाइने यो चाहिँ यही रहेछ, मेरो छोरालाई राम्रो गरिदिनु होला भनेर भन्नुहुन्छ, उहाँहरू पनि बाहिर जानुहुन्छ। अहिलेको सोचाइ चाहिँ त्यही नै छ। र अनि अब धेरै नै छ यस्तो इन्स्टिच्युटहरू। अब म अलि पुरानो भएकोले गर्दाखेरि चाहिँ अब हाम्रोमा चाहिँ प्रायः आउनुहुन्छ धेरै नै स्टुडेन्टहरू, राम्रै छ, अहिले राम्रै नै छ।
तपाईँहरूको ठाउँतिर विशेष गरी त्यो धरानतिर लाहुरे बन्ने, ब्रिटिस लाहुरे, इन्डियन लाहुरे बन्ने त्यो कल्चर ट्रेडिसन लामो समयदेखि छ।
हजुर।
त्यस्तो ठाउँमा नि सेफ पढ्न आइरहेको देख्दाखेरि म अलि चकित हुन्छु कहिलेकाहीँ।
हजुर, हजुर, हो। लाहुरे बन्नेहरू हुन्छ। जस्तै हाम्रो 11 12 कस्तो छ भने त्यहाँको एउटा पढाइको सिस्टम भनिदिन्छु है। एसईईसम्म सकिहाल्यो, त्यसपछि 11 पढ्छ। 11 पढ्दाखेरि चाहिँ उनीहरूको पहिल्यै नै हुन्छ, प्यारेन्ट्सकै सर्त हुन्छ, 12मा चाहिँ यिनीहरू ट्रेनिङ सेन्टरमा जान्छ है, यिनीहरूलाई 1.5-2 महिना चाहिँ छोडिदिनुपर्छ भनेर ट्रेनिङ सेन्टरमा जान्छ। अनि अब ट्रेनिङ सेन्टरबाट त्यहाँबाट छानिएपछि केही त थोरै छानिन्छ, छानिनेहरू पोखरासम्म पुग्छ। पोखरासम्म। अनि त्यहाँबाट लाग्ने भनेको हाम्रो एउटा धेरैजना त लिँदैन, एउटा दुइटा हो। अनि एउटा दुइटा त लाग्छ, बाँकी त फेरि फर्केर आउँछ। उनीहरूको लागि फेरि ट्युसन पढाउनु पर्ने हुन्छ, उनीहरूको लागि स्पेसल क्लास राख्नुपर्ने हुन्छ। त्यो चाहिँ सिस्टमै छ त्यहाँको 12 पछि चाहिँ। अनि अब ब्याचलर्समा चाहिँ प्रायः म यही पढेरै जान्छु, यो लाहुरे जाने चाहिँ कमै हुन्छ, जाँदैन उनीहरू चाहिँ। अब म लाहुरे मलाई भएन, अब म चाहिँ ब्याचलर्स गर्छु, होटल म्यानेजमेन्ट पढ्छु, त्यसपछि नै बाहिर जान्छु भन्नेहरू हुन्छ।
तपाईँलाई नेपाली खानाको माया कहिलेबाट लाग्न थाल्यो? नेपाली खाना कहिलेबाट माया गर्न थाल्नुभयो?
एकदमै यो नेपाली खानाको बारेमा चाहिँ जस्तै हामी अब हाम्रो एरिया भनेको चाहिँ हाम्रो किराँत एरिया हो भनौँ न, होइन? हुन त अब अहिले पूर्वमा सबै जात जाति हुनुहुन्छ, तर मेनली भनेको अब लिम्बुवान खुम्बुवान भनिन्छ नि त्यो एरियामा।
हजुर।
अनि मलाई कहाँ फिल भयो भन्दाखेरि, हुन त थकाली खाना एकदम राम्रो हो, होइन, एकदम अब नेम, यो त नेम जस्तै हामी ब्रान्डिङको कुरा गर्छौँ, होइन, थकाली भनेको एउटा ब्रान्ड हो। अघि बिहान भर्खर, बिहान भन्दा नि हिजो भनौँ न, म आएको हिजो आउँदाखेरि जुन बाटोमा खाना खाइयो, उहाँ त्यो मैले पोस्ट पनि गरेको थिएँ है, सोध्नुभयो थकाली खाना खानुहुन्छ कि नर्मल भनेर, के फरक छ त भनेर, के भन्नुहुँदो रहेछ त्यसको उत्तर, के फरक छ भनेको थकाली खाना काँसको थालमा दिन्छौँ, त्यसमा माथिबाट घिउ हालिदिन्छौँ, होइन, अनि मोही पनि दिन्छौँ।
हजुर।
नर्मल खाना चाहिँ स्टिलको थालमा दिन्छौँ, अनि त्यसमा चाहिँ घिउ र मोही चाहिँ हुँदैन भन्नुभयो। भनेपछि थकाली भनेको चाहिँ एउटा ब्रान्ड, त्यो ब्रान्डमा चाहिँ काँसको थाल, त्यसमाथिबाट घिउ हालिदिनु पर्ने, होइन, भने एउटा ब्रान्ड बनेछ नि त। अनि त्यो ठ्याक्कै माथि मिलाएर दियो भने चाहिँ त्यो थकाली खाना हुने भयो। अनि यो त अब थाक खोलामा सुरुवात भएको, पश्चिमदेखि लिएर पूर्व जहाँ गए पनि थकाली खानै भनिन्छ। धरानमा पनि थकाली खाना छ, उता मेचीमा पनि थकाली खाना छ। अनि अब यहाँ पूर्वमा आएपछि त किराँती खाना खानुपर्ने हो नि त भन्ने मलाई मनमा त भयो। अनि कुरा गऱ्यौँ हामीले, होइन, जस्तै अब कलेजमाहरू, स्कुल कलेजमा पनि त हामी अब इभेन्ट त गर्नुपर्ने हो, होटल म्यानेजमेन्ट भनेको क्रिसमस गर्छौँ, त्यसपछि योमरी पूर्णिमा काठमाडौँमा गर्ने भयो, होइन, त्यो यो गर्छौँ, सबै जात जाति गर्छौँ, किराँतको त केही गरेको छैन। अनि यही सुझाव पनि आयो मलाई। त्यसपछि अनि किराँतसँग रिलेटेड कुराहरू गऱ्यौँ। अनि त्यसको खानाहरूलाई खोजेँ मैले, यसरी कम्पाइल गरिएको थिएन खाना। खाना खोज्दै गएँ मैले, त्यही धरानमा पुरानो को को हुनुहुन्छ छेउछेउमा गएर, अनि त्यसलाई एउटा सेट बनाएँ, खानाको सेट बनाएँ।
अनि उहाँहरूले के के खानुहुँदो रहेछ भनेर खोजेर हेरेँ। अब मेरो त विद्यार्थी प्रायः राई लिम्बूहरू नै हुन्छ धेरै, धेरै कुराहरू उनीहरूलाई थाहा रहेछ, उनीहरूका आमा बुवालाई त्यसरी खोजेर अनि हामीले सेट बनायौँ, किराँती सेट भनेर। अनि किराँती सेट त्यसपछि त्यो चल्यो पनि भनौँ। अहिले धरानमा चाहिँ किराँती खाना भनेर भन्नुभयो भने धेरै रेस्टुरेन्टहरूले अहिले दिन्छ, पस्किन्छ। त्यो चाहिँ किराँतीदेखि सुरु भयो। हजुर।
इनिसिएसन कस्तो राम्रो इनिसिएसन है, किराँती खाना सेट भनेर हामीले कहिले पनि सुनेको थिएन। यो राजधानीको हामी सेफहरूले कहिले पनि सुनेको थिएन। म गर्व लाग्छ तपाईँले सुरु गर्नुभएको, मलाई थाहा छ। तपाईँले मिथिला थाली सेट पनि गर्नुभयो, तपाईँले नेवारी खानाको समय बजेदेखि लिएर नेपाली खानाको सेट पनि टाइम टु टाइम तपाईँले एमरीको प्रोग्राम पनि गरिरहनु भएको छ। यस्तो खानाहरू राजधानीसम्म किन नआइपुग्यो होला? यो चाहिँ हाम्रो विभिन्न जात जातिका खानाहरू, स्वास्थ्यवर्धक खानेकुराहरू, नेपाललाई प्रतिनिधित्व गर्न सक्ने, इन्टरनेसनल लेभलमा कम्पिट गर्न सक्ने खानाहरू कता अल्झिएर रहिरहेछन्, देशको कुन कुन ठाउँमा अल्झिरहेछन्?
यो चाहिँ मलाई पनि यहाँ राजधानीमा किन सोचिदिनु भएन जस्तो लाग्छ होइन। हाम्रो खाना एकदमै विकसित खाना हो। जस्तै मैले अब मेरो एरियाको मैले किराँती खाना भने होइन, जस्तै लिम्बुवान खुम्बुवानको यसमा चाहिँ राई, लिम्बू, याक्खा, सुनुवार, मैले अलिक खोज्दै गएँ, रिसर्च गर्दै गएँ, को को के के खानाहरू रहेछ भनेर। उहाँहरू पर्नुहुन्छ किराँत भन्नाले। र उहाँहरूको चुल्हा, उहाँहरूको भट्टी, पहाडतिर पनि जाँदाखेरि हेर्दै गएँ, उहाँहरूको बनाउने तरिकाहरू हेर्दै गएँ। अनि जस्तो हामीले थियोरीहरूमा पढ्ने पनि खानाको जहाँ चाहिँ त्यो कुकिङ मेथडहरूमा धेरै इन्ग्रिडियन्ट्सहरू छ, अलिक कम्प्लेक्स किसिमको कुकिङ मेथड छ भनेपछि त्यो सभ्यता त एकदमै रिच सभ्यता हो। जस्तै अलि साधारण सभ्यता छ, त्यस्तो रिच छैन, त्यति कल्चरली त्यति रिच छैन भने उहाँहरूले खानाको बारेमा सोच्नै भ्याउनुहुन्न, अरूतिर हुन्छ जे भेटायो त्यही खानुहुन्छ, त्यो त हुँदैन। जो चाहिँ अलिक समृद्ध छ उसले त खानाको बारेमा सोच्ने हो नि त, आज यो खाने भोलि यो खाने, अनि चाहिँ कल्चरली खाना पनि डेभलप हुँदै हुँदै जान्छ। भनेपछि किराँती खाना त भेरिएसन पनि छ, इन्ग्रिडियन्ट्सहरू पनि थुप्रै किसिमको छ र कुकिङ टेक्निक पनि अलिक रिच, अलिकति डेभलप टाइपकै छ। भनेपछि यो किराँती खाना पनि विशेष गरी लिम्बू समुदायको खाना चाहिँ अनि धेरै रिच रहेछ, तर उहाँहरू आफैले पनि यो कुराहरूलाई वास्ता गर्नुभएको रहेनछ होइन। अब मैले भनेँ, उहाँहरूलाई पनि भन्छु, तपाईँहरूले गर्नुभएको रहेछ। यसरी अहिले हामीले कम्पाइल गऱ्यौँ होइन, अलिक हामीले चाहिँ यसलाई अलिक डेभलप गऱ्यो भने यो थकाली खाना जत्तिकै पपुलर हुन्छ, हुनसक्छ। जस्तै अब मिथिला खाना अब सन्तोष सेफले सुरु गर्नुभयो, अनि हामीले पनि यो मिथिला खाना गऱ्यौँ। यसको लागि पनि अब त्योसँग सम्बन्धित लेडीहरूलाई हामीले यो सोध्यौँ, उहाँहरूले बनाएको हेऱ्यौँ, सिक्यौँ, उहाँहरूबाटै सिकेर अनि हामीले सेट चाहिँ गरेको छौँ। अरू अरू खाना पनि अब नेवारी खाना त अब एकदम डेभलप छ, नेवारी पनि गऱ्यौँ र गर्दैछौँ, अझ पनि खोज्दैछौँ। नेपाली खानाहरू पूर्वमा के के रहेछ, अझै गर्नु के के बाँकी रहेछ भनेर चाहिँ।
तर एउटा मलाई अचम्म के लाग्छ, तपाईँ आफ्नो पेसागत रूपमा त दक्ष 100% नै हुनुहुन्छ, तपाईँलाई यो पैसा सङ्कलन, मुद्रा सङ्कलन गर्ने कहिलेबाट सोख चढ्यो? म नजिकबाट हेरिरहेको छु, तपाईँले जहिले पनि पुरानो पुरानो कोइनहरू अपडेट गर्नुहुन्छ, यो राजस्थानको, यो नेपालको, यो फलानु फलानु, यो इन्ट्रेस्ट कहाँबाट आयो तपाईँलाई?
यो चाहिँ यो कोभिडको टाइममा अब काम त केही पनि भएन। अनि त्यो सङ्कलन त पहिलादेखि नै गर्थेँ।
हजुर।
तर त्यो कहाँ के हो भन्ने डिटेल थाहा थिएन। त्यसपछि अब त्यतिखेर नै हो, सबै हामी सामाजिक सञ्जालमा एकअर्कासँग नजिक भयो। सरले पनि मेरो अनलाइन इन्टरभ्यू लिनुभएको थियो त्यतिखेर होइन।
हजुर।
त्यस्तै यो मुद्रा सङ्कलक सङ्घहरूसँग पनि मेरो सम्पर्क भयो। त्यसपछि आफूसँग भएको कुराहरू हेर्दै गएँ, अनि उहाँहरूले डिटेल बताउँदै जानुभयो, अनि इन्ट्रेस्ट बढ्दै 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 गयो। इन्ट्रेस्ट बढेपछि अनि केही सङ्कलन गर्न थालेँ। मसँग अलिअलि केही सङ्कलन छ पनि, पुरानो सङ्कलन। वास्तवमा मुद्रा सङ्कलन भनेको चाहिँ हामीले इतिहासलाई बचाएर राख्ने रहेछ। यो इतिहास चाहिँ हाम्रो, जसरी मैले खानाको बारेमा भन्ने गरेको छु है, जुन सभ्यताको खाना चाहिँ अलिकति डेभलप्ड खालको छ, कुकिङ मेथड अलिक कम्प्लेक्स छ, त्यो सभ्यता चाहिँ डेभलप्ड सभ्यता है। त्यो चाहिँ अलिक समृद्ध सभ्यता, जसको इन्ग्रिडियन्ट्सहरू थोरै छ, थोरै मात्रै इन्ग्रिडियन्ट्स छ, कुकिङ मेथड पनि सिम्पल छ भने त्यो चाहिँ अलि लेस डेभलप भन्ने। त्यस्तै कोइन पनि त्यही किसिमको रहेछ, जसको कोइनहरू अलिकति हेर्दा आकर्षक छ, उनीहरूको टेक्निक राम्रो छ भनेपछि अब कति सभ्यताको त कोइनै थिएन होइन, उनीहरू त बार्टर सिस्टममा बाँड्ने छ। अनि त्यो चाहिँ अलिक डेभलप सभ्यता होइन, धेरैको अब जस्तै गोल्डको, सिल्भरको कोइन, अनि त्यसपछि ब्रोन्जको, यसरी अलग अलग कोइन, कसैको त माटोको पनि छ होइन। अनि यो त इतिहासलाई हामीले राखेको रहेछु भन्ने भयो।
त्यही भएर अनि मलाई पनि एकदम पुरानो कुराहरूमा चाहिँ इन्ट्रेस्ट लाग्छ, अझै स्टोरीहरूमा। कोइन यसो छोएर हेर्छु, जस्तै मसँग यहाँ हाम्रै लिच्छवीकालीन कोइनहरू पनि छ, अंशुवर्माको कोइन छ। यो समयमा के भएको थियो होला, यो कोइनले कति कुराहरू हेरेको होला। अनि मसँग चाहिँ बर्मामा चाहिँ पहिला धेरै नेपालीहरू थियो, जस्तै ब्रिटिस लाहुरे भएर गएर ती बस्ने नेपालीहरू थियो, धेरै धनी धनीहरू पनि थियो, धेरै जमिनदारहरू थियो नेपालीहरू। र सेकेन्ड वर्ल्ड वारको टाइममा चाहिँ जापानले चाहिँ एट्याक गरेपछि त्यहाँबाट भाग्नुपर्ने परिस्थिति आयो, होइन? अनि त्यो जापानले इस्यु गरेको नोट मेरो हातमा पऱ्यो, मैले भेटाएँ, यसो हेरेँ, हेर्ने बित्तिकै मेरो दिमागमा चाहिँ के आयो भन्दाखेरि त्यहाँ चाहिँ कति नेपालीहरूको आँसु होला यो नोटमा, कतिले छोएको होला यो, होइन? उनीहरू त अब भागेर एकदम विकट एरियामा, बाटो न घाटो, कति मरे बाटोमा, बिरामी भएर, पानीले भिजेर, खोलाले बगाएर, धेरै कममा त नेपालसम्म आइपुग्यो, होइन? अनि त्यो आउँछ, त्यो स्टोरी, त्यो दिमागमा चलेर जानेको मलाई। अनि त्यही भएर नि इन्ट्रेस्टिङ लाग्छ मलाई चाहिँ, हरेक कोइनमा, नोटमा चाहिँ म स्टोरी देख्छु नि त्यसमा।
यो 32 वर्ष यो सेफ जर्नीले के दियो जस्तो लाग्छ सेफ गगन मान प्रधानलाई?
मलाई धेरै कुरा दियो है। अघि मैले भने, मलाई नाम दियो, नेम, फेम, मनी सबै कुरा नै दियो। अहिले अब मलाई कलेजले राम्रै पे गर्छ, होइन, राम्रै चाहिँ पे गर्छ। नर्मल अरू भन्दा हाम्रो झन्डै झन्डै डबल नै हुन्छ हाम्रो स्यालेरीहरू, होइन। अनि नाम त छँदैछ, सबै कुरा नै पाएँ मैले।
विद्यार्थीको कतिको माया पाउनु भएको छ?
विद्यार्थीको त एकदमै धेरै माया पाएँ। मेरो विद्यार्थी ठाउँ ठाउँमा छ। अस्ति भर्खर मलाई 1-1.5 महिना अगाडि होला, युकेमा हुनुहुन्छ हाम्रो सेफ, हाम्रो विनोद बराल सेफ। विनोद बराल सेफ चाहिँ टर्कीमा, टर्की र ऊ चाहिँ टर्कीमा कुनै प्रोग्रामबाट ग्रिसमा जानुभएको रहेछ, त्यो प्रोग्राम सकेर। अनि ग्रिसमाबाट मलाई मेसेन्जरमा एउटा फोटो पठाउनु भयो कि, फोटो पठाएर भन्नुभयो, "तपाईँको विद्यार्थीले त यहाँ रेस्टुरेन्ट खोलेको रहेछ" भन्नुभयो कि। अनि यसो फोटो हेरेको त मेरो विद्यार्थी। अनि अब नर्मल्ली उहाँले के भन्नुभयो भने, मेरो विद्यार्थीहरू पनि त्यस्तै हो, नेपालीहरू गएर काम पो गर्छ त, अरूको काम गरेर जान्छ, आफै खोलेर यसरी अरूलाई काम दिने त थोरै हुन्छ। अब त्यो त्यति धेरै एजको पनि होइन, सायद ऊ 30-35 वर्ष भयो होला त्यो स्टुडेन्ट। अनि उसले त यहाँ रेस्टुरेन्ट खोलेर धेरैलाई काम दिइरहेको रहेछ तपाईँको विद्यार्थी भन्नुभयो क्या। अनि कहिलेकाहीँ यस्तो सुन्दाखेरि चाहिँ गर्व लागेर आउँछ। मेरो विद्यार्थी अब प्रायः प्रायः धेरै ठाउँमा छ। कोही राम्रो पोस्टमा छ, कोही यहीँ पनि छ, होइन। अनि टाइम टाइममा उनीहरूले मलाई फोन गर्छ, तपाईँले गर्दाखेरि हामी यस्तो भयो भनेर भन्छ है। हुन त मैले उनीहरूलाई बाटो देखाइदिएको मात्रै हो, गर्ने त उनीहरू नै हो। अनि त्यो सुन्दा चाहिँ गर्व लागेर आउँछ, एकदमै गर्व लागेर आउँछ।
हजुर, हाम्रो यो कार्यक्रमलाई चाहिँ वेयरहाउस, ग्ल्यामर क्रिक र भिक्स मिडियाले मिडिया पार्टनरको रूपमा काम गरिरहेछ र अफिसियल स्पोन्सर चाहिँ हाम्रो रूपमहल राइस छ। रूपमहल राइस चाहिँ नेपालका लगभग 40वटा होटल रेस्टुरेन्टले चलाउँछन्। रूपमहल राइसको तर्फबाट हजुरलाई यो उपहार पठाउनु भएको छ, यो लङ ग्रेन राइस। अब यति लामो 1 घन्टा भिजायो भने 18 एमएमसम्म लामो हुने रहेछ राइस। मैले पनि प्रयोग गर्छु।
हजुर।
मिठो छ।
हजुर, एकदमै धन्यवाद। यो सरलाई पनि एकदम धन्यवाद। यो the voice of chef सरलाई पनि एकदम धन्यवाद र यो रूपमहल राइसलाई पनि धेरै धेरै धन्यवाद, यो मलाई उपहार दिनुभएकोमा। र मैले गोविन्द सेफले यो यसको खानुको देखेको छु मैले, उहाँले सायद
हजुर, गोविन्द नरसिंह केसी सेफ र केदार सेफलाई ब्रान्ड एम्बेसडर हुनुहुन्छ नेपालको लागि राइसको।
उहाँले हो, म पनि एकदम यो अब यो खाएर हेर्छु, चलाएर हेर्छु र म पनि यसलाई नै रेकमेन्ड गर्छु।
हस्, हस्, thank you. तपाईँ आइदिनु भयो सेफ, हजुरलाई धेरै धेरै धन्यवाद। कहिलेकाहीँ ट्युनिङ यति चाँडै बन्छ कि त्यो वर्षौँ दिन लाग्ने कुरा पनि सेकेन्डमा हुन्छ। कहिलेकाहीँ सेकेन्डमा हुने चिज पनि 5 वर्षसम्म हुँदैन। खुसी लाग्यो। 32-35 वर्षदेखि तपाईँले आफ्नो जर्नीबाट धेरै कुरा सिकाउँदै ल्याउनु, मलाई पनि धेरै भाइ बहिनीहरू मोटिभेट पनि हुने कुरा गर्नुभएको छ। खुसी छु। तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सेफ।
एकदम धेरै धेरै धन्यवाद। मलाई यस्तो छोटो समयमा पनि हजुरले, म एक छोटो समय काठमाडौँ आएको, त्यसको लागि मलाई बोलाइदिनु भयो, मलाई यो मौका दिनुभयो, त्यसको लागि हजुर सेफ सरलाई र भोइस अफ सेफलाई धेरै धेरै धन्यवाद।
हस्, हस्, thank you.